मर्निङ तथा नमस्ते हो साथीहरू, सबैलाई नमस्कार। स्वागत छ मेरो आजको अर्को ब्लगमा। आज हेर्नुहोस् न, हिउँ लटरम्मै परेर लगभग लगभग 6-6 इन्ची जति हिउँ परेको छ। म अब उठेर ड्युटीतिर हिँड्न लागेको छु। भाइले बिहान हिउँ सोरेर बाटो बनाउँदैछ। आहा, हेर्नुहोस् त हिउँ परेपछिको दृश्य तपाईँहरूलाई म यसो अवलोकन गराउँछु। आज चाहिँ अब सटरडे हो, हामी दुई भाइको काम छ, सुमन भाइको अफ छ। भोलि हाम्रो ड्युटी छुट्टी, काम छुट्टी हुन्छ, सुमन भाइको काम हुन्छ। ल साथीहरू, सातुमारेतिरको यस्तै छ। तपाईँहरूको कसको रोमानिया कता कता हुनुहुन्छ, कसरी हिउँ परिरहेछ? ल हेर्नुहोस् है साथीहरू। ल मेरो च्यानलमा जोडिनु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। कस्तो लाग्छ मेरो ब्लगहरू त्यसको विषयमा प्रतिक्रिया दिनुहोस् है। चिसो आज अति नै बढिरहेछ साथीहरू, त्यही पनि हाम्रो भित्र काम छ, बाहिरको काम छैन होइन। त्यो भावनाले खासै समस्या छैन। म तपाईँहरूलाई यसो हिउँ परेपछिको यसो घाम लगाइरहेछ अलिकति, म यसो पछाडिको दृश्य देखाउँदैछु है त। हेर्नुहोस् त, हिउँ परेर टोटल हेर्नुहोस् त, आहा हिउँ परेर हेर्नुहोस् त। ल हेर्नुहोस् है, हिउँ सोर्ने काम गर्दैछ ऊ केटोले। ल हेर्नुहोस् यतापट्टि यो जौबारी हो, जौबारीमा टन्नै हिउँ परेछ। हेर्नुहोस् यति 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 हिउँ परेछ, हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् त। ए ल ए साथीहरू, रोमानियामा यस्तो हिउँ पर्ने हिउँ सोर्ने काम छ, आउने भए आउनुहोस् है। हेर्नुहोस् त, यसरी हिउँ सोर्नुपर्छ। ए हाम्रो विवश ब्रदरले हिउँ सोर्दैछन्, हिउँ सोर्ने काम छ, आउनुहोस् है आउने भए। ए ल बिहान बिहान ए हिउँ सोरी बुट लगाएर ज्याकेट लगाएर बेल्चा पनि। त्यो म भित्र गएँ, अब मेरो ड्युटी सुरु हुन्छ। म गएर यसो अक्सिजनहरू मेजर गर्नुपर्छ, लाइट साइट जलाउनुपर्छ। भाइले हिउँ सोर्दैछ है। ल साथीहरू, ल म गएँ। आज के के गरिन्छ यसो अपडेट गर्छु म। म अहिले भित्र जाँदैछु। मैले फेरि पनि आग्रह गरेँ, मेरो च्यानलमा जोडिनु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। कस्तो लाग्छ मेरो भिडियो प्रतिक्रिया दिनुहोस्, कमेन्ट गर्नुहोस् है त। ल साथीहरू, ल हामी रोमानिया सातुमारेबाट है। तपाईँहरू को को कहाँ कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नु होला, र त्यहाँको मौसम कस्तो छ त्यसको विषयमा पनि यसो कमेन्ट गर्नु होला है साथीहरू। ल ल है साथीहरू, पानी खोल्न जाँदैछौँ हामी। हेर्नुहोस् त, यो जौबारी त पुरा सेतै भएको छ त हौ। कुकुरहरू त्यहाँ खेल्दैछ। हाम्रो यी बाटो पनि हाम्रो भाइले हिउँ सोर्दै सोर्दै हिँड्न लाग्छ। ल है साथीहरू, हिउँ सोर्ने काममा आउनुहोस्। आउने भएपछि यसरी हिउँ सोर्नुपर्छ रोमानियामा। ल हामी जाँदैछौँ। हिजो हिँडेर गएको हो यो बाटोमा जेनेरेटर हेर्न हिजो पाइ। हँ त्यो त यहाँ पाइलै छ क्या। ल कस्तो लोभ लाग्दो भएको छ हो हिउँ परेर, हेर्नुहोस् त। ए माउन्ट एभरेस्टमा हिँडेको जस्तो फिल भइरहेको हो। ए यस्तो ओइ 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 चिप्ली यार, धन्न यार। तल तल त पानी पो छ त यार। राइट साथीहरू, ल है हिउँमा हिँड्दैछौँ हामी त, हेर्नु त। ए हट पानी खान लागेको, हिउँ परेछ हेर्नु त। ए बेल्चा साथमा लिएर कुद्नु भएको छ हाम्रो विवशजी। ए पानी खोल्ने ट्याङ्कीमा त यति बाक्लो हिउँ जमाएछ। ए ल आहा ल हेर्नुहोस् है पारी डाँडा काँडाको दृश्य है साथी। सूर्य पनि निक्लिँदैछन् बिस्तारै बिस्तारै। साथीहरू ल दिउँसोको 1 बजिसक्यो, हामी खाना खान हिँड्यौँ। ए हाम्रो फर्म वरपरको दृश्य यस्तो छ, आइसहरू बिस्तारै बिस्तारै पग्लिने अवस्थामा छ, बरफहरू। हाम्रो विवशजी पनि निक्लिनु भयो पछाडिबाट। आज चाहिँ हाम्रो सुमनजीले खाना बनाउनु भएको छ, दिउँसोको खाना, छुट्टी हो उहाँको। के कस्तो खाना बनाउनु भएको छ यसो हेरौँ गएर। खाना खानु पऱ्यो साथी हो। बिहानै 8 बजे निक्लेको, भोक लाग्यो, भोकले रन्का छ। गएर झ्याप्पै भात खाएर अनि 2 घन्टा जति चट्ट हिटरमा तातो भएर रेस्ट गरिन्छ, त्यसपछि बल्ल काम पाइन्छ है साथी हो। काम खासै कोही केही छैन, अलिअलि त्यही पनि। ल है साथी अब खाना खानु पऱ्यो। भोलि चाहिँ हाम्रो छुट्टी हुन्छ। भोलि के के कहाँ कहाँ जाने हो, घुम्न त कहीँ गइँदैन होला। अब यस्तो चारैतिर बरफै बरफ छ। ए हाम्रो फोल्डर पनि आयो खाना खान है। फोल्डर ए आयो, ठ्याक्कै अहिले पनि थाहा पाउँछ हामी खाना खाने टाइम भयो भनेर है। ल साथी हो खाना खान लाग्यो है हामी। ल हिँड्यो है हामी। अब हाम्रो सेकेन्ड हाफ छ अलिकति 5 घन्टा जतिको, त्यति सकेर अनि आज ड्युटी समाप्त हुन्छ। भोलि सन्डे छुट्टी, इन्जोय गरिन्छ, चिल गरिन्छ है। हेर्नुहोस् त बरफहरू परेर पिग्लिने क्रम जारी छ है साथीहरू। यस्तै छ हौ रोमानियामा। कहिले बरफ, अस्तिसम्म बरफ ब्रासोको साथीहरूले बरफ पऱ्यो भन्दाखेरि, आइस पऱ्यो भन्दाखेरि यहाँ कहिले पर्छ भन्ने भएको थियो। अब यहाँ आइस पऱ्यो, हेर्नु त आइस पऱ्यो अहिले। अब यो सोर्नुपर्छ बाटो बनाउनलाई बिहान बिहानै। गर्मी आज घाम लागेको छ, घाम लागेको हुनाले अलिअलि पग्लिँदैछ आइस है। ल है साथीहरू ड्युटीतिर लाग्यौँ। आज काम हाम्रो थुप्रै थुप्रै छ, लतकै काम बाँकी छ। ड्युटी सकेर अनि साँझतिर छुट्टी सुट्टी हुन्छ। त्यसपछि लुगासुगा धोयो, नुहाइ धुवाइ गऱ्यो, भोलिको लागि ढुक्क हुन्छ। भोलि फेरि उठिराख्नु पर्ने आवश्यकता हुँदैन। ल साथी म छिरेँ है भित्र, अब ड्युटीतिर छिर्नु पऱ्यो। त्यो पम्प ठुलो फिल्टर चाहिँ स्टार्ट गर्नु छ आज। किन झगडा गर्दैछ र के नि, किन झगडा गरेको? कराउँदैछ यिनीहरू यार। किन झगडा गरेको तिमीहरू? हँ, किन झगडा गरेको? रकी है फोल्डर, रकी फोल्डर, रकी झगडा गर्छ यिनीहरू। फोल्डर रकी। ल है साथीहरू, ल ल भित्रतिर छिरौँ है। ल हेर्नुहोस् त है, हाम्रै आइसहरू सब पिग्लिँदैछ। ए कस्तो दामी देखेछ हौ यो ठाउँ, हेर्नु त बराबर, आहा सेतै। ल साथीहरू है, ल म ड्युटीमा छिरेँ है। ल ल सम्पूर्ण साथीहरूमा अब पुनः मैले फेरि तपाईँहरूलाई स्वागत गरेँ, नमस्कार गरेँ। हाम्रो छुट्टी अघि 8 बजीतिर भएको थियो, अनि आयौँ, नुहाइ धुवाइ गरेँ, अनि लुगासुगाहरू सबै वासिङ मेसिनमा हालेँ। अनि त्यहाँबाट सोहन भाइले खानासाना बनाएको थियो, खानासाना खाइयो। खाएर फेरि गएर माछालाई फिडिङ पनि गरियो। फिडिङ गरेर आएर चाहिँ अब चाहिँ सुत्ने तयारी हो। भोलि छुट्टी छ, त्यो भए हुनाले अब यो आजको ब्लगलाई क्लोजिङ गरिहालौँ भनेर एकछिन समय दिएँ मैले। आजको काम चाहिँ त्यस्तै त्यस्तै भयो। आज ठुलो हामीले अस्ति फिट गरेको फिल्टरलाई चलाउने भन्ने प्लान थियो, त फिल्टर चलाउन सकिएन। किन नसकिएको भनेपछि अब त्यो काहीँ इलेक्ट्रिक सर्ट होला, त्यो भए हुनाले एमसिबी झरे झरे गऱ्यो, त्यो हुनाले चाहिँ त्यो चलाउन सकिएन। अनि हाम्रो चाहिँ एक साइडमा चाहिँ फर्मको वाल लाउनु पर्ने थियो, त्यो वालहरू लगाइयो। काम चाहिँ आज खासै केही भएन साथीहरू, त्यही त हो नि, सटरडेको काम चाहिँ खासै त्यति हुँदैन, हामीले चाहिँ अलिकति आरामै हुन्छ, त्यो भए हुनाले काम चाहिँ खासै भएन। त्यो चाहिँ चलाउने भन्ने थियो, त्यो चलाउनु चाहिँ सफल भइएन। अनि अरू सबै कुरा ठिकठाकै भयो। आजको दिन चाहिँ जे होस् राम्रै बित्यो, एकदम आरामसँगै बित्यो।
अब भोलि छुट्टी छ, भोलि छुट्टीको दिन चाहिँ अब मजाले 11-12 बजीसम्म सुतिन्छ। अनि त्यसपछि मजाले उठेर खानासाना बनाइन्छ। त्यसपछि बाहिर घुम्न जान पनि कहाँ जाने हो र, चारैतिर अब आइस फलिङ, अब बरफै बरफ छ होइन, आइसै आइस छ, हिँड्न पनि गाह्रो छ। त्यो भावनाले अब घुम्न चाहिँ सायद कतै गइन्न होला, तर दिनभरि नै अब यसो कोठामा बसिन्छ होला साथीहरू। ठिकै छ। अब के गरे, सातुमारेको मौसमको तपाईँहरूलाई चाहिँ मैले यसो हालखबर सुनाइहालेँ के अरे। आइस फलिङ भएको छ, अब 6-6 इन्ची जति आइस परेको थियो। आज चाहिँ अलिकति घाम, बिहान चाहिँ फेरि एकचोटि आइस हल्का हल्का झरिरहेको थियो, त्यसपछि फेरि अलिकति घाम लाग्यो। घाम लागेपछि अनि त्यहाँबाट हल्का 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 पग्लिन लागेको छ बरफ पनि। मौसम चाहिँ अलिकति त्यस्तै छ, चिसचिसै छ। तर अब यहाँ भित्र रुममा चाहिँ अब हिटर छ के अरे, हाम्रो हिटर भएको हुनाले त्यति फिलिङ भएको छैन। अब भित्र फर्ममा पनि अब हिटर हुन्छ, त्यो भावनाले खासै त्यति जाडोको महसुस हुँदैन। तर बाहिर चाहिँ एकदम चिसो छ है साथीहरू, चिसो बढ्यो रोमानियामा। अब साथीहरू रोमानियामा साथीहरू हुनुहुन्छ भने यसो चिसोबाट बस्नु होला, तातो तातो न्यानो न्यानो लुगा लाउनु होला, तातो झोलिलो कुरा खानु होला होइन। अब के भन्नु र, त्यस्तै छ। अब साथीमारीमा कोही साथीहरू मेरो सब्सक्राइबर हुनुहुन्छ भने, मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया कमेन्ट गर्नुहोस्, कहाँ हुनुहुन्छ के हुनुहुन्छ, यसो कुनै दिन छुट्टी मिलाएर बिदाको बेला भेटघाट गरौँला होइन साथीभाइहरूसँग। अब यहाँ चाहिँ अब ब्रासोमा चाहिँ एकदम रमाइलो थियो साथीहरू, धेरै साथीहरू हुनुहुन्थ्यो, नेपाली नेपाली भावनाले अब धेरै रमाइलो लागिरहेको थियो। अब यहाँ चाहिँ अलिक खासै अब हामी फर्ममा 3जना मात्रै नेपाली छौँ, बाहिर चौथो नेपाली पनि अहिलेसम्म हामीले भेटेका छैनौँ है सातुमारीमा। 6-7 महिना हुन लागिसक्यो। त्यो भावनाले यहाँ चाहिँ अलि एकान्त एकान्तै छ ठाउँ, अब त्यो भावनाले अलिकति गाह्रो छ साथीहरू। ब्रासोमा चाहिँ 1 वर्ष काटेको थाहा पाइनँ मैले, त्यहाँ धेरै साथीहरू थिए, सबै साथीहरूसँग बोल्दा हाँस्दा टाइम पास हुने यताउता होइन, अब खासै त्यस्तो भएन। यहाँ चाहिँ अलिकति नेपालीहरूसँग खासै सम्पर्क नभए हुनाले दिनहरू काट्न अलिकति लामो भइरहेको छ, साथीभाइहरूसँग भेटघाट छैन, केही छैन होइन। त्यो भावनाले अब ठिकै छ। अब जे भए पनि अब के गर्ने, दुःख यस्तै हो के अरे होइन। परदेशमा सोचेको जस्तो कहाँ हुन्छ र होइन, भनेको जस्तो सोचेको जस्तो आँटेको जस्तो मान्छेलाई पुग्दिने भए मान्छे किन परदेश आउँथ्यो, नेपालमै केही गर्थ्यो होइन, परिवारसँगै बसेर केही गर्थ्यो, सबैको गर्ने थिए, सबैको त्यही चाहना थियो। तर के गर्ने, बाध्यता व्यवस्थाले गर्दाखेरि सोचेको जस्तो नहुने हुँदैन, मान्छे परदेशी नै हो। अब आर्थिक अभावले च्याप्दै जान्छ होइन। अब देशको परिस्थिति त्यस्तो छ, देख्नु भएको छ, 30-35 हजारको 40 हजारको जागिर पाउन पनि गाह्रो छ। त्यो भावनाले बाध्यताले नेपालीहरू चाहिँ विदेशिन्छन्। त्यही भिडमा म पनि एउटा हुँ होइन। के गर्ने साथीहरू, यस्तै छ। अब जसो तसो काटौँ दिन, अब यसो 2-4 वर्ष विदेशमा यसो कमाउँ, त्यसपछि घरतिर गएर रमाउला होइन भनेर चित्त बुझाउनु परेको छ। ल है साथीहरू, अब त्यति भन्दै यति भन्दै मैले आजको ब्लग यहीँ समाप्त गर्ने चाहिँ जमर्को गरेँ। खानासाना भयो, आज पोर्क बनाएको थियो भाइले, पोर्क बनाएको थियो, दाल बनाएको थियो, भात बनाएको थियो। अब खानाहरू त हाम्रो सिम्पली त्यस्तै हुन्छ होइन, पोर्क हुन्छ, कहिले चिकन हुन्छ, कहिले भेज हुन्छ, त्यस्तै त्यस्तै छ। ल साथीहरू, अब आजको यसो मैले चाहिँ आजको ब्लगमा आजको के को कसो भयो ब्लगमा मैले तपाईँहरूलाई जानकारी गराइहालेँ। आजको मौसम यताउता सबै कुराहरू अब अलिक चिसो बढ्दैछ होइन, त्यसको विषयमा पनि मैले तपाईँहरूलाई जानकारी गराइहालेँ। म यति भन्दै आजको ब्लग म यहीँ सक्ने जमर्को गर्दैछु। भोलि फेरि अर्को ब्लगमा भेटिने बाचा गर्दै तपाईँहरूमा बिदा माग्न चाहन्छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला होइन। जहाँ जस्तो अब अहिले चाहिँ शनिबार आइतबार छुट्टी मनाइराख्नु भएको छ साथीहरू, राम्रोसँग छुट्टी मनाउनु होला, धेरै जाँड रक्सी नखानु होला है, लडाइँ झगडा नगर्नु होला। परदेशमा छौँ हामी, पैसा कमाउन आएको हो। अब दुःख छ सबैलाई, ऋण पक्कै पनि ऋणै गरेर आउनु भयो होला, ऋणको भारी छ, परिवारको जिम्मेवारी छ होइन, हाम्रो काँधमा हाम्रो थाप्लोमा, त्यो हामीले त्यो सोचेर चल्नु होला। ल यति भन्दै मैले साथीहरूसँग बिदा मागेँ। हस् त अब मैले आज भोलि फेरि अर्को ब्लगमा भेट्ने बाचा गर्दै यो ब्लगबाट बिदा हुन चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। र के छ प्रतिक्रिया, के जान्न चाहनुहुन्छ रोमानियाको विषयमा, तपाईँले प्रतिक्रिया लेख्नुभयो भने, कमेन्ट लेख्नुभयो भने त्यही अनुसार मैले रिसर्च गरेर त्यही अनुसार मैले जानकारी सङ्कलन गरेर तपाईँहरूलाई भिडियो पस्किने कोसिस गर्नेछु। यति भन्दै अहिलेलाई म बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, सलाम, बाई बाई, गुड नाइट।